हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरित भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरित भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज पदे पदे मात परिपूजकेभ्यं तुमेश्वरी देवचराचरच्यं श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय हो। राधे राधे श्याम सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्भागवत महापुराणको नवम स्कन्धको दशम स्कन्धको दशम अध्यायमा, श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको दशम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हराय नमः। श्री हराय नमः। दशम अध्याय। राजोवाच कथयतां भगवन्ते तत्त्वनां शापतस्यं कारणं एतद् सहितं कर्म येन वा देवर्षेत्तमं। श्री शुकोवाच। श्री शुकोवाच। रुद्रासनौसनौ भुवश्रुतानं धनात्माजनं कैलासोपवनेश्रम्ये मन्दाकियां मदोत्कटौ वारुणी मन्दिरापे त्वां मदागुणिं तलोचनौ त्रेजनं नैषगुणावेताश्रेतो पुष्पेतनिं वने अन्तपवेश्यं गङ्गायां भजो भोजं न राजितनिधिः चेक्रीडं दृढभेतिर्जानां वर्गजावितं करेणुभे। यदिच्छं च देवर्षि भगवा तत्रं कौरवम् अपश्यं नाथो देवौ क्षीण शिवाणौ समबुध्यतः। तं दृष्ट्वा वृतां देव्यो विवस्त्रां शापसङ्गीतां वंशासिं प्रयेषु शीघ्रं विवस्त्रौ नैवं गुह्याकौ। तौ दृष्ट्वा मदिरामतौ श्रीमतन्यौचौ सुरात्मजौ तयोरनुद्राग्रार्थानं शापं दास्यन् त्रियदं जगौ। नारदवाचः। न हान्यं जोसतो जोप्यानं बुद्धिसम्भोनं रजोगुणः श्रीमद्दाविदाजात्मना प्रयतं त्रेदूतं वासवः। हन्यन्ते पशवो यत्रं निर्दयं रति तातमपि मन्यमानैरिव च देहमदारत मृतुं न सुमरं। देवसङ्गे तमस्यन्त्यं कृमिवेक्षां समस्थितां भूतरुतं तत्कृते स्वार्थं किं वेद निरयो तयतः। देह किमन्धातु सोऽयं निषेक्तो मातुरेव च मातुव्रतो बलिनं क्रेतुरङ्ग्यं सुनोऽपि भवा। एवं साध्यारणं देवानां सर्ववाचं समावितं को विद्वानां साकृतानां हन्ति जन्तु नृतोषतः। असत श्रीमदतस्यं दारिद्र्यं परपञ्चनम् आत्मोपनेन भूतानि दरिद्रं परमिच्छते। यथा कष्टकमेच्छानं जन्तु निर्छाणं तं व्यवस्थता जीवसाम्यं गतो लिङ्गं यथा विष्टकण्टकः। दरिद्रो निरहस्तम्भनो मुक्तं सर्वं दैरितं कृतं तच्छेषां नो एतं तत्स्यं परं तव।
नित्यं श्रोत्याक्षरं मदेश्यं दरिद्रासानां काङ्क्षिणीम् इन्द्रियाणां नु शोषयन्तीं हिंसाभिं विनिवर्तते। दरिद्रस्यं तैव योजन्ते साधवं समर्दर्शनं सन्देक्षिणोतं पतर्षं ततं आराद्रिशुध्यते। साधूनां समचेतानां मुकुन्दं चरणोषिणाम् उपेक्षं किं धनस्तैवं वैरसदे सदाश्रय। तदहं मतयो माध्यानां वारुणां श्रीमतन्नयो तमो मदं हरिष्यामि खैषणो यजितात्मनो। यदि मौ लोकपालस्यं पुत्रं भूत्वं तमं लुतौ न विवासतात्मानां बीजानीनं सुदुर्मदौ। अतो हर्षं स्वभावरतं स्वयं नैवं यथा पुनः स्मृतिं स्वतानं प्रसादेनं तत्राभिमनमदनुग्रहान्। वासुदेवस्यं सान्निध्यं शब्दानां दिव्यचरणचते वृते स्वर्गोकतां भूयं लब्धं भक्ति भविष्यतः। श्रीशुकवाच यमभूतां सदेवर्षि गतो नारायणाश्रमं नलकुवर्णं ऋणीघृतानं वासुतचं मलाजुनौ। ऋषे भार्गं मुया सत्यं कर्तुवचो हरे जगां सनकैतस्रं यत्रासं यमलाजुनौ। देवर्षि मे प्रियतमो यदि मौ धनदातमजतौ तत ततां समादेशं यदेशं तन्माहात्मना। इन्द्रतेषां सनुकेशा कृष्णरथो यमयोचचं आत्मनिर्वेषणात्मेणं त्रये मुखलं खुलं बालेनं निष्कणामुखालं तदा सुरेणं तरोकालिं विघ्निबधौ। निषपेतेषु पराकृतं कृतिमासं सर्वेष्टा बालपीठनौ कृतचण्डलं शब्दौ। तत्रं श्रेयां परं मया ककुभं स्मरं सिद्धाभूयसं कुजयोरिवं जातवेदा। कृष्णं प्रणम्यं श्रसाखिलं लोकनाथं वन्द्राञ्जलि बदाञ्जले विरज साधे मोचतो। कृष्ण कृष्ण महायोगी त्वामासां पुरुषं परं व्यक्तानं व्यक्तमिदं विश्वं रूपं ते ब्राह्मणं विदो। त्वमेकं सर्वभूतानां धियात्मनि महेश्वरं त्वमेतं कालभगवानं विष्णुस्वरम् ईश्वरं। त्वं महानां प्रकृतिं सूक्ष्म रजसत्त्व तमोमये। त्वमेवं पुरुषो ध्यानं सर्वक्षेत्रं विकारविलं गृहाणं महागारौ विकारै प्राकृतिक गुणै गोविन्दायरति विज्ञानो प्राकृतिक सिद्धगुणवर्धितः। तस्मै तुभ्यं भगवते वासुदेवाय वेदसे आत्मधूतं गुणै छन्दानि निपे ब्राह्मणे नमः। यस्यावतरां जायन्ते शरीरे यथं शरीरं तैरेशं तुल्यतिरावेष्टं दैववेशा समागतये। स भवानं सर्वलोकस्यं भवायं विभवाय च अभवतृणो सभागेनं साम्प्रदं परिराशि सामसम्। नम परकल्याणं नम परकमङ्गलं वासुदेवाय शान्तयाय दुनापतये नमः। अनुजानीयं नो भुवस्तनुचरिकृस्तनौ ककरौ दर्शनं नौ भगवतं ऋषवेस्तासिनुग्रहात्। वाणीगुणानुकथनीं शृणुय कथयामस्तौ च कर्मसु मनस पादयोनं। स्मृतं शिरस्थानं निवाजत प्राणायाम दृष्टिशतां दर्शनेषु भगवतनुनामम्। श्रीशुकवाच इदं संकृते त्वया मातं भगवानं गोकुलेश्वरं दाम्रां चोलुखलिं बन्धं प्रसन्नं यकौ। श्रीभगवानुवाच ज्ञातं मम पुरैवैतं तद्देशिनां करुणात्मनः यच्छिनं मदाद्योगानां भित्रमेषानुग्रहं कृत साधूनां समचित्तानां सुतराम् अत्यकृतानात्मनां दर्शनामो भवे भन्तं पुष्मणक्षीणं सवेतोन्नयः।
तद्गच्छतं मत परमौ नलकुबरं साधनं सञ्जातो भवे भावो भावेशं परमो भव। श्री शुकवाच इत्युक्तं तौ परिक्रम्यं प्रणयं च पुनः पुनः विद्योलुखलमात्र मामत्रं जगमत्रोयं तुमोत्तराम्। इति श्रीमद्भागवत महापुराणे दशम स्कन्धे पूर्वार्धे नारद शापो नाम दशमो अध्याय। ओम श्री हरये नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको दशम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले भन्नुहुन्छ, राजा परीक्षितले सोध्नुहुन्छ, हे भगवान, नलकुबर एवं मणिग्रीवले के कारणले श्राप पाए? यिनीहरूबाट यस्तो कुरा निन्दनीय काम हुन गयो किन, जसले गर्दा परम शान्त नारदलाई समेत क्रोध आयो? कृपा गरी हामीलाई यो कुरा सबै बताउनुहोस् भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे राजन, कुबेरका यी दुवै छोरालाई रुद्र भगवानका सेवकमा आफ्नो गणना हुन गएकोले अत्यन्त घमण्ड भएको थियो। घमण्डी व्यक्तिले धर्मको उल्लङ्घन गर्नु त स्वाभाविकै कुरो हो, यो ठुलो कुरो होइन। त्यसैले यिनीहरू मन्दाकिनीको तटमा कैलाश पर्वतको रमणीय उपवनमा मदोन्मत्त भएर घुमिरहन्थे। एक दिन वारुणी मदिरा पान गरेकाले नशामा यिनीहरूका आँखा घुमिराखेका थिए। गाना बजाना गरिरहेका अनेक स्त्रीहरू यिनको साथमा थिए र यिनैको साथमा लटरम्म फुल फुलिराखेको उद्यानमा यी दुवै कुबेरका छोरा विहार गर्न लागेका थिए। घुम्दा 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 घुम्दै यिनीहरूले जलक्रीडा गर्ने इच्छाले कमल पङ्क्तिले सुशोभित गङ्गाजलमा प्रवेश गरेर जसरी हथिनीको साथमा हात्तीले विहार गर्दछन् त्यस्तै गरेर ती युवतीहरूसँग विहार गर्न लागे। हे परीक्षित महाराज, यही मौकामा संयोगले देवर्षि नारद घुम्दै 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 त्यहीँ आइपुग्नुभयो। यी दुवै यक्ष युवकको दशा देख्दा उहाँले अहिले यिनीहरूको मतवाला भइराखेका छन् भन्ने बुझ्नुभयो। देवर्षिलाई देख्नासाथ नाङ्गा अप्सराहरूलाई लाज भयो र श्रापको डरले हत्तपत्त जल बाहिर निस्केर आफ्नो आफ्नो कपडा पहिरे। तर ती यक्षहरूले वास्ता गरेनन्। यक्षराज कुबेरका यी छोराहरूलाई मदिरापान गर्नाले उन्मत्त भएर ऐश्वर्य मतले अन्धो भएको देख्दा उहाँले वास्तवमा उनीहरूमाथि अनुग्रह गर्नको निम्ति श्राप दिँदै भन्नुभयो, नारदले भन्नुभयो, ऐश्वर्य मर्दको साथमा स्त्री, जुवा र मदिरापान पनि हुनाले यसबाट विषय भोगमा आसक्त भएका मानिसको बुद्धि चाहिँ जतिको भ्रष्ट हुन्छ त्यतिको त ठुलो कुलमा उत्पन्न भएको अभिमान अथवा हिंसा आदि रजोगुणी कर्मले समेत भ्रष्ट गर्दैनन्। यस ऐश्वर्य मतले अन्धो भएर इन्द्रियहरूको वशमा रहेर निर्दय पुरुष आफ्नो नाशवान शरीरलाई अजर अमर भन्ठानेर पशुहरूको हत्या गर्दछन्। यो नाशवान शरीर नरदेव, राजा, भूदेव, ब्राह्मण आदि गरिएका नामले बोलाए तापनि अन्तमा यसको के गति हुन्छ? यसमा किरा पर्नेछ, चराले खान्छ, विष्ठा बनाउनेछ अथवा जलेर खरानीको थुप्रो हुनेछ। यस्तो शरीरको निम्ति जुन व्यक्तिले, जुन मानिसले प्राणीहरूसित द्रोह गर्दछन् त्यसले त आफ्नो वास्तविक स्वार्थ बुझेको छैन। जसरी द्रोह गर्नाले उसलाई नरकको प्राप्ति हुन्छ, यस शरीरलाई कसको सम्पत्ति भन्ने?
अन्न दिएर पालेको, गर्भाधान गराउने पिताको, 9 महिनासम्म पेटमा राख्ने आमाको, आमालाई समेत उत्पन्न गर्ने माताको, बल जबरजस्तीसँग काम गराउने बलवानको, दाम लिएर खरिद गर्नेको अथवा आगो या कुकुरको। यो शरीर त एउटा साधारण वस्तु मात्रै हो, प्रकृतिबाट उत्पन्न हुन्छ र अन्त्यमा त्यसैमा लीन हुनेछ। यस्तो साधारण वस्तुको निम्तिमा मूर्ख मनुष्यहरू पशु सिवाय कुन चाहिँ बुद्धिमान मानिसले यसलाई आत्मा सम्झेर जीवहरूको वध गर्ला। ऐश्वर्य मदले अन्धो भइराखेका दुष्टहरूको आँखामा ज्योति दिनको निम्ति दरिद्रता नै सबभन्दा ठुलो अन्जान हो। किनकि जब त्यो दरिद्री हुन्छ अनि यो आफूसित तुलना गरेर सबैलाई आफूभन्दा श्रेष्ठ देख्न थाल्दछ। जसको शरीरमा एकचोटि काँडा बिजिसकेको छ, काँडा बिज्नाले हुने व्यथाको अनुभव भइसकेको छ। त्यसैले अर्काको व्यथालाई मुख मलिनता आदि चिन्हले आफ्नै व्यथाको समान सम्झेर अरू कुनै प्राणीले काँडा बिज्ने दुःख भोग्नु त नपरोस् भन्ने सम्झिन्छ। तर जसलाई काँडा बिझेको छैन नि त्यसले त्यस्ता पीडाको अनुमान गर्न पनि सक्दैन। दरिद्र मानिसको मनमा म हुँ, मेरो हो, यस प्रकारको अहमभाव रहँदैन। सब प्रकारको मतले रहित भएको हुन्छ। प्रारब्ध अनुसार जसले यो जो कष्ट भोग्नु पर्दछ त्यो त उसको निम्तिमा ठुलो तपस्या नै हो। जसले दिनदिनै भोजनको निम्ति अन्न जोड्नु पर्दछ, भोकले जसको शरीर दुब्लो पातलो भएको छ, त्यस दरिद्रता इन्द्रियहरूको पनि झट्ट क्षीण हुन्छन्। अत आफ्नो भोगको निम्ति फेरि त्यसले अरू प्राणीको हिंसा गर्दैनन्। समदर्शी साधु पुरुषहरूसितको समागत पनि धनीहरूका लागि नै सुलभ छ। साधुहरूको सङ्गतले त्यसको विषयवस्तु तृष्णालाई त्यागिदिन्छ र फेरि झट्टै उसको अन्तःकरण पनि शुद्ध भइदिन्छ। सबैको निमित्त चित्तमा समता भएका महात्माहरू केवल मुकुन्द भगवानको चरणारविन्दको चाख मान्दछन्। तिनलाई दुर्गुणैले युक्त भएका एवं धनको मतले मतवाला भइराखेका दुष्टहरूको केही खाँचो छैन। यस्ता दुर्जन त महात्माहरूको दृष्टिमा उपेक्षाका पात्र मात्रै ठहरिन्छन्। त्यस्तैले मदिरापान गर्नाले मतवाला ऐश्वर्यको गर्वले अन्धा आफ्ना इन्द्रियहरूको अधीनमा रहने दुवै त्रिलम्पट यक्षहरूको अज्ञानद्वारा उत्पन्न भएको अहंकारलाई नष्ट गरिदिनुहुन्छ। कस्तो अन्यायको कुरा! लोकपाल कुबेरका छोरा भएर पनि मदोन्मत भएर यिनीहरूको अज्ञानमा कसरी निमग्न भएका छन् भन्ने आफू नाङ्गो भएको कुराको समेत यिनलाई केही पत्तो छैन। तसर्थ अब यी दुवै वृक्ष योनिमा जाने योग्य छन्। यसो भइसकेपछि यिनीहरूमा यस प्रकारको अभिमान रहने छैन। वृक्ष योनिमा प्राप्त भए तापनि मेरा कृपाले यिनीहरूको स्मरण शक्ति नष्ट हुने छैनन्। यस जन्मको सम्झना भइरहनेछ। देवताहरूको 100 वर्ष बितिसकेपछि यिनीहरूले श्रीकृष्ण भगवानको दर्शन पाउनेछन् र त्यति बेला भगवानको भक्ति प्राप्त गरी फेरि स्वर्गलोकमा आउनेछन्। सुखदेवजीले भन्नुहुन्छ, यति भनेर देवर्षि नारद भगवान र नरनारायणको अर्थात् बद्रीका आश्रमतिर लाग्नुभयो। नलकुबर तथा मणिग्रीव ती दुवै यमलार्जुन वृक्ष हुन जानुभयो। भगवान भगवत भक्तहरूमध्येका श्रेष्ठ देवर्षि नारदको वचनलाई सत्य गर्नको लागि भगवान बिस्तारै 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 ओखल घिसार्दै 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 यमलार्जुन रोग भएको ठाउँसम्म पुग्नुभयो। भगवानले विचार गर्नुभयो, देवर्षि नारदले मेरा अत्यन्त प्यारा भक्त हुन्। यी यमलार्जुनका रोग पनि मेरा भक्त कुबेरका छोरा हुन्। अतएव महात्मा नारदले जो भविष्यवाणी गरेका थिए त्यसलाई ठिक त्यही रूपमा पुरा गर्दछु। यस्तो विचार गरेर भगवान श्रीकृष्ण दुवै रुखको बीचमा पस्नुभयो। उहाँ त अर्कोपट्टि निस्कनु भयो त, तर ओखल भने बाङ्गो भएर अड्किन गयो। जसको कम्मरमा डोरी बाँधिएको थियो त्यस्ता बालक रूप कृष्णले अझै ओखल सहितको डोरी अलि बल गरेर आफूतिर तान्नुभयो। तब सारा बल विक्रमका केन्द्र भगवानको जोर लाग्नाले ती दुवै रुख जरै समेत उखलिएर घनघोर शब्द गर्दै अन्त्यमा वेगसँग ढलिहाले र तिनका पात तथा ठुला साना सबै हाँगा थर थरे गरी काम्न लागे। यी दुवै रुख ढल्न साथ तिनबाट अग्नि समानका तेजस्वी दुईवटा सिद्ध पुरुष आफ्नो विमल कान्तिले सम्पूर्ण दिशालाई प्रकाशित गर्दै गर्दै निस्के। शुद्ध हृदय भएका यी कुबेरका छोराहरूले सम्पूर्ण लोकका स्वामी भगवान श्रीकृष्णलाई टाउको निहुराएर प्रणाम गरेर हात जोडेर यस प्रकारसँग स्तुति गर्न लागे कि हे कृष्ण, हे कृष्ण, हजुर महायोगी हुनुहुन्छ, प्राकृतिकदेखि परम आदि पुरुष हुनुहुन्छ। ब्रह्मज्ञानी ब्राह्मणहरूको यो सम्पूर्ण विश्वलाई हजुरको व्यक्त एवं अव्यक्त, थूल एवं सूक्ष्म रूप भन्ठान्छन्। एक मात्र हजुर नै समस्त प्राणीहरूका शरीर, प्राण, अन्तःकरण र इन्द्रियहरूको मालिक हुनुहुन्छ प्रभु। सर्वशक्तिमान काल, सर्वव्यापक एवं अविनाशी ईश्वर भगवान विष्णु पनि हजुर नै हुनुहुन्छ। हजुर नै महतत्व र सत्य रज तम गुणी सूक्ष्म प्रकृति हुनुहुन्छ। हजुर नै समस्त अन्तःकरणको अर्थात् सूक्ष्म र स्थूल सूक्ष्म शरीरको कर्म, भाव, धर्म तथा सत्ता थाहा पाउने सर्वसाक्षी परमात्मा हुनुहुन्छ। वृत्तिहरूले ग्रहण गर्ने प्रकृतिका रूपान्तर इन्द्रियहरूद्वारा हजुरको ग्रहण हुन सक्दैन। जीवहरूको उत्पत्ति हुनुभन्दा अघिदेखि नै हजुरको सत्ता वर्तमान रहने हुनाले थूल र सूक्ष्म शरीरको आवरणले ढाकिएको कुन प्राणीले हजुरलाई चिन्न सक्ला प्रभु? हजुर भगवान वासुदेव र सम्पूर्ण जगतको विधाता हुनुहुन्छ। आफूद्वारा प्रकाशित हुने गुणले नै हजुरको रूपलाई लुकाइराखेको छ प्रभु। हे परम परम ब्रह्म स्वरूप श्री कृष्ण भगवान, हजुरलाई हामी कोटी कोटी नमस्कार गर्दछौँ। हे भगवान, साधारण मानिसबाट हुन नसक्ने किसिमका लीलाहरू हजुरबाट हुन्छन्। हजुरको शक्तिमान र अरू कसैको हजुरको शक्तिमान जस्तो अरू कसैको शक्ति छैन भन्ने कुरा अनेक मौकामा प्रकट हुन्छ। बढीको त कुरै भएन। वास्तवमा यस्तै लीलाद्वारा शरीरहरूमा शरीर रहित भएर तापनि हजुरले अवतार लिनुभएको छ भन्ने कुरा प्रत्येक हुन्छ प्रभु। हे प्रभु, सबैका स्वामी र सब प्रकारको कामना पूर्ण गर्ने हजुरले संसारलाई उत्पन्न एवं निर्भय गर्न नै अहिले आफ्नो सम्पूर्ण कलाको साथमा अवतार लिनुभएको छ। परकल्याण रूप हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। परमङ्गल स्वरूप अर्थात् हजुरलाई मेरो नमस्कार छ प्रभु। परमात्मा शान्त स्वरूप सबैको हृदयमा विहार गर्ने यदुवंशी शिरोमणि भगवान श्रीकृष्णलाई म बारम्बार नमस्कार गर्दछु। हे भगवान, हामी हजुरका अनुचरण दास हौँ। देवर्षि भगवान नारदको अनुग्रह भएकोले हामीले हजुरको दर्शन पाएका छौँ। अब हामीलाई आफ्नो लोकतिर जाने आज्ञा दिइबक्सिहोस् भन्दा हे भगवान, हाम्रो वाणी हजुरको गुणानुवादमा लागिरहोस्, कानले हजुरका हरिकथा सुनिराखुन्, हाम्रो हात हजुरकै सेवामा र चित्त हजुरकै चरण कमलमा चिन्तनमा रमाइरहोस्। यो सम्पूर्ण जगत हजुरको निवासस्थान हो प्रभु। हाम्रो मस्तक सबैको अगाडि निहुरिरहोस्। साधु सन्त साक्षात हजुरका मूर्ति हुन्। हाम्रा आँखा यिनको दर्शन गर्नमा लागिरहुन्। सुखदेवजीले भन्नुहुन्छ, यक्ष कुमार नलकुमार र मणिग्रीवले यस प्रकारसँग तुति गरिसकेपछि डोरीले ओखलमा बाँधिनु भएको गोकुलेश्वर भगवानले हाँसी हाँसिकन उनीहरूलाई भन्न लाग्नुभयो।
भगवानले भन्नुभयो, ऐश्वर्यको मतले अन्धो भइराखेका तिमी दुवैलाई परम दयालु देवर्षि नारदले श्राप दिएर तिमीहरूको ऐश्वर्य नष्ट गरे अनुग्रह गरेको कुरा मलाई पहिले नै थाहा थियो। जसरी सूर्यको उदय भइसकेपछि आँखाको अन्धकार हटेर जान्छ, त्यस्तै गरेर नित्य निरन्तर जसको चित्त ममा लागिराखेको हुन्छ नि, जसले संसारमा का प्राणीमा यो सानो यो ठुलो भन्ने भेदभाव राख्दैनन्, त्यस्ता साधु सन्तको दर्शन पाइसकेपछि मानिस संसार बन्धनमा रहन सक्दैनन्, अर्थात् मुक्ति भइहाल्दछन्। तसर्थ हे नलकुबर र मणिग्रीव, अब तिमी दुवै मेरो स्मरण गर्दै गर्दै आफ्नो घरतिर लाग। संसार बन्धनलाई दूर गर्ने मेरो जुन अनन्य भक्तिको तिमीहरूलाई चाह थियो त्यो तिमीहरूले प्राप्त गर्यौ, अब दुःख मान्नु पर्दैन भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, भगवानले यस प्रकारसँग भनिसकेपछि ती दुवैले उखलमा बाँधिनुभएका भगवानको बारम्बार परिक्रमा एवं वन्दना गरेर उहाँसित बिदाबारी भएर उत्तर दिशातिर लाग्नुभयो भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन श्री कृष्ण परमात्मा की जय। ल आजलाई बिदा, सम्पूर्णमा प्रणाम।